हेलो नमस्ते, स्वागत छ तपाईलाई हाम्रो आजको फेरि डिनरहरूमा है। आज हाम्रो बुहारीले के कस्तोहरू बनाउनुहुन्छ त्यो चिजहरू म सेयर गर्नेछु, साथसाथै हामी बनाएर खानेछौँ है। आजको मेरो के कस्तो
चाहिँ दाल बसाल्छु पहिला, यता सब्जी पनि काट्दै गर्छु, दाल पनि बसाउँदै गर्छु। कहाँबाट आउनुभएको सुक्दन बाजे?
ए घुम्दै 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 अन्त पैसा भोलि त अन्त 2000 निकाल्नु भने फेरि।
काम नगरेर घुमी चाहिँ हाम्रो दालहरूबाट स्टार्ट गर्नुहुँदैछ है बुहारीले, किनकि हाम्रो भिडियोमा चाहिँ हामी डेली चाहिँ हामी खालि भेजकोहरू मात्रै ल्याउनेछौँ, किनकि हामी भेजिटेरियन भएको कारणले गर्दा पनि है।
दालको रेडी हुँदैछ।
तपाईँहरूलाई हामी भेजको आइटमकोहरू हाम्रो रेसिपीहरू देखाउनेछौँ, के कस्तो हुन्छ तपाईँहरूले त्यसको प्रतिक्रियाहरू पनि दिनुहोस् है। हामी चाहिँ एकदमै सिम्पल भन्दा पनि धेरै सिम्पल खान्छौँ खानाहरू है, त्यसले गर्दा त्यस्तो मसलाहरू पनि युज गर्दैनौँ। यो चाहिँ मुसुरी दाल हो है, मुसुरी दाललाई बनाइ निकाल्छौँ, उसको बाद हामी सब्जीहरू बनाउन सुरु गर्नेछौँ। यसरी नै बनाइन्छ, किनकि चुल्हाहरूमा बनाउँदा चाहिँ आगोमा।
कोखान सबै भाँच्छ आठो माछा।
त भाङ्सु चाहिँ खाएको
अब कोपी सब्जीको रेडी गर्छु।
माछा आठो ओलाङतिर बेला दाजु भिडियो गर्छ।
है,
लास्टमा चाहिँ हाम्रो चिज पनि जान्छ।
चिज लगाउँछ है।
हजुर,
त्यो रेसिपी खाएर हेरौँ के कस्तो हुँदो रहेछ है।
एउटा आलु पनि लाउँछु,
सुँगुर बोक्रा छिल्नु त पर्दैन है।
यो पर्दैन, मजाले धुनु चाहिँ पर्छ, पुरा यसको मल हुन्छ हौ यो।
कता नाना?
ए त्यसै उहाँ टुकु टिप्नु आएको कि
लु
सब्जीको लागि
खाना बनायो तपाईँहरूको?
बनाएको छौँ न। अब गएर घरमै हामी त खाँदैछौँ त।
साँच्ची ढेँडो छ त
चाखाङ होइन
चाखाङ।
कोदोको चाखाङ। हाम्रो चाहिँ आज सब्जी हेर न है।
एक्लै डढ्यो हो।
अब
सजन चाहिँ कहाँ गएर आज एक्लै रहेछ त?
गाडीमा नि एकछिन त बस्नु पाउँदैन नि त।
के को आइटम हो आज त?
यो मेरै आइटम हो आज चाहिँ, ब्रोकोली, गाजर, आलु हो।
ब्रोकोली के के आलु
मसरुम पनि हल्का लगाइदिन्छु।
यहाँ चाहिँ हाम्रो ठुलो दिदी हुनुहुन्छ है।
दालहरू पनि छ होला नि।
दाल छ, मुसुरी दाल पाकिसक्यो,
म पनि एक दिन खानु आउँछु है तिमीहरूको खानाहरू।
मजाले बनाएर खाउँ है।
चुलामै आगो ताप्दै नै भने मजा पनि हुन्छ नि जाडोमा नि।
त्यही त,
उभि उभि बनाउनु पनि खुट्टा दुख्ने त जाडोमा साह्रो पर्छ हौ।
अझ यत्रो यत्रो प्याज काट्छु। यो चाहिँ मेरो आफ्नै हो, यो
एक्स्ट्रा आइटम।
मैले निकालेको यो चाहिँ।
तर कहिले कहिले हो यसो मिक्सहरू बनाएर खानु मिठो हुन्छ नि।
आज चाहिँ मेरो आइटम आफ्नो।
भाषा यहाँ चाहिँ राई भाषा पनि एकदमै सबैले सानोले ठुलोले बोलिदिन्छ है।
कोही बेला खान्छौँ त्यो खाले राम्रो नि।
इँटाको धुलो हुन्छ भनेर आइसा मान्दै नमानेर अहिले त ब्रोकोली कि उयो नै कोपी नि हरियो खाले।
माछा है छँदैछ।
खाने बेलामा त सबै काम सक्छौँ।
देवी र उसको नाना गयो।
गयो।
गीता तल घरमा जाने
जानुपर्छ।
गएर आउने होला।
होइन, भोलि कालिम्पोङ जानुपर्छ कि नानीको हस्टेलको लागि। सिस्टरले भोलि बोलाउनु भएको छ, अब त्यही कारण
सीमाको नि पायो अरे हस्टेल।
पायो नि सीमाको पनि।
उसको त झन् मसिनै छ नानीहरू, सम्हालिनु चाहिँ साह्रो पर्छ नि।
देवा कोपी खानु हुँदैन अरे, म पनि खाँदिनँ, अब पकाउँदिनँ अरे कि। अन्त कोपी कोको र कोपा त खानुहुन्छ त भनेको नि हो। देवा खाएन भने पनि नखाने, न्युटेला पनि त्यसै अरे।
मन नपरेको त नि,
मन नपरेको।
रोमन देवाले कस्तो खाने म त उहीँ छोडिदिन्छु।
यतातिर फ्याँकिदिन्छु ल। कसै जग्गा यो पनि काममा हो।
उनीहरू खाजा हर्नु छ भात खाँदा पुग्छ माथि बाँधे त नुन कडा लाग्यो भने नुन निका थप भन्छ।
उसलाई भात चाहिँ हुनुपर्छ कि रोटीहरू चाहिँ खै खाँदैन।
हस्टेलमा त रोटी दिँदैन होला नि त, कि दिन्छ?
दिँदैन नि आमा, त्यत्रोजनाको लागि कहिले रोटी पोल्नु अन्त, दिँदैन नि।
भातै भात होला।
हल्का आलु पाकेपछि कोपी र मसरुम लगाउनुपर्छ। कुन त अहिलेसम्म गाडी मिलाएको छैन।
यहाँ अझहरू के भन्छ, उनीहरू कुन गाडीमा जाँदैछ? उनीहरू त स्कुटी बाइकतिरै जान्छ होला बा समीरहरूसँग।
दाल पनि पाक्यो। यस्तो टाढो जाडोमा चाहिँ कुकरमा पनि यत्तिको मनपर्छ यी।
अँ हो, यस्तो मात्रै मनपर्छ मलाई नि।
त्यो उयो जस्तो हुन्छ नि नि, त्यसो त मनै पर्दैन मलाई पनि।
अँ अदुवाहरू के को लागि हो गुन्द्रुक भिजाएको?
अचार आज चाहिँ बनाउनु भनेर हौ। कोही बेला त अचार पनि दामी हुन्छ नि।
काँचो?
प्याज टमाटर लाउनुपर्छ हो, खुर्सानी।
आमाले डल्ले खोर्सानी साँची मेन्जोङबाट ल्याएछ नि
ए हो, त्यो पो लाउनु पऱ्यो है।
काँचो, तर यहाँ छोड्यो कि लग्यो?
यहीँ छ।
यो चाहिँ नयाँ गुन्द्रुक हो कि पुरानो भिजाएको?
नयाँ नि, नयाँ नि हौ।
साह्रो मिठो लाग्छ हौ म पनि यस्तो उयो के काँचोहरू अचार बनाएर खानु।
अचार है दामी हुन्छ।
धुएको
यो अघि धोएको मजाले भिजाइवरी धोएर रेडी गरेको।
अमिलो छ भने मिठो हुन्छ नि।
अन्त अब टमाटर र खुर्सानी लाउनुपर्छ।
आमा नि खोर्सानी त
औ त्यो टमाटर औ साबुन न ए साबुन बेलुका ए
अँ बेन्दासी ए पिया खाना आमको युङ सोडा हो याङा।
दुई नकुटी पायो। दामी हुन्छ यस्तो अचार।
मिठो हुन्छ नि।
अझै यो आलुहरूसँग फ्राई गर्नुपर्छ कि दामी हुन्छ नि गुन्द्रुक।
के सुत्त पर्ने भोलि भक्कु झोल म त खोर्सानी पो टिम खाने पोलेको
पुै भयो, हरियो डल्ले पनि छ, नखाने।
अब अस्मिताको कम्ती खुसी हुँदैन डल्ले खोर्सानी देखेर मात्रै। त्यसको त इक्जाम सकेर मात्रै अप्रेल मे जुनतिरबाट त कलेज त लाग्छ होला। 3 महिना त कुनै के गराउनु भने कम्प्युटर क्लास गराउनु कि के के गर्नु भन्छ।
पढिसक्यो नि टेन्सन है, पढ्दाखेरि पनि टेन्सन, नपढ्दा पनि टेन्सन।
कि घर बनाउनु थाल्छु, भात पकाउँदै राख्नु पर्ने हो कि कुट्नेमा
कुटिहाल्छु म, कुटिहाल्छु म।
फेउ आङे पनानिन निमयाङ याङ तो अनकिना फेउ आनि प भनेना ढुवानु न।
अहिले उयो
3 वर्षहरू त लाग्छ होला नि। र गुन्द्रुकको अचार हेर्दा त खाउँ खाउँ लाग्यो हौ चिसोमा।
अन्त यतै खाउँ न अन्त।
चिसोमा कहाँ हो माथि नानी मात्रै हुन्छ, खाना फेरि पाक्नु बनिँदैछ हाम्रो माथि।
अब चिज लाउँछु हो, चिज दुईवटा होला के होला।
भोलि पर्सि खाउँ न। उयो
अँ अब खानु त भइहाल्छ खानु।
अन्त साग खानु
पनि लाउने बेला भयो हो।
सब्जी पाकेको छैन है।
यसरी काटेर लाउँछु म चाहिँ। चिज हो, कम्ती पो हुन्छ क्या गुन्द्रुकको झोल, दामी हुन्छ नि।
बनाइदिएछ हो, गुन्द्रुकको झोल बनाइदिएछ दिउँसो यो जाडोमा भनेर अमिलो बनाएछ हो। त्यहाँबाट उयोहरू अचारहरू बनाइदिएछ।
कस्तो चामे त कति गुन्द्रुकको सुप र।
खाना पनि खानुपर्छ। अरू सबै पाकिसक्यो। चिप्स चाहिँ अलिक खरेको खरेको मिठो हुन्छ, तातो तातो हुन्छ।
खाना पस्नु रोशन दाजु त बोलाउँदा सब्जी लगाइदिन्छु।
आज गुन्द्रुकको अचार पनि बनाएँ मैले।
गुन्द्रुकको अचार दामी हुन्छ त, गुन्द्रुकको अचार के
मान्छेहरू सबै गयो है दोकानबाट।
दोकान गयो दाजु चाहिँ कुनै के गर्दैछ पर बोलाउनु। खाना पनि म त सघाउनु पाइनँ। त्यो कसले तिमीले आफै बनायौ?
हजुर आफै नै नि।
चटनी
गुन्द्रुकको अचार दामी बनाएको छु, खाउँ खाउँ लाग्यो मलाई त।
गुन्द्रुकको अचार दामी हुन्छ नि। अब हामी चाहिँ सुरु गर्दैछौँ ल।
होइन, सुतिखेर अठे पनि गर्नु हुँदैन नि।
सुक्दा बाजे
ल तिमी जाऊ
हामी अब
है साथी।
होइन,
अब हामी चाहिँ खाना सुरु गऱ्यौँ है। आजको हाम्रो रहेको छ
ब्रोकली चिजसँग हो यो चाहिँ, चिजसँग
ब्रोकोली मिक्स भेज भयो चिजसँग र मुस्री दाल, अन्त गुन्द्रुकको अचार र चाहिँ चिप्स है।
गुन्द्रुकको अचार चिप्स।
चिप्स
है साथी, हामी सुरु गऱ्यौँ।
लु सुरु गरौँ। तपाईँ र दाजुको पानी परेछ है।
भइहाल्छ, पानी खानु।
सुरु गरौँ है।
ब्रोकलीमा च्याउ पनि लगाएको रहेछ है।
ब्रोकली मन पऱ्यो तपाईँलाई?
दामी।
कहिले खाएको छैन, खानुपर्छ, दामी हुन्छ।
मलाई नि यो रेसिपी चाहिँ फर्स्ट टाइमै हो। यो के अरे चिजहरू हालेर त दामी लाग्यो।
दामी भयो है। गुन्द्रुकको अचार साह्रै मिठो भयो है।
दामी दामी
गुन्द्रुकको अचार चाहिँ दामी छ है।
दामी।
ब्रोकली पनि नम्बर वान भएछ है।
अब गुन्द्रुक त सिजनै हो, लाग्दैछ सागहरू
बनायो भने पो लाग्छ, बनायो भने त कहाँबाट गुन्द्रुकको सिजन लाग्छ र।
अब
त्यो स्कुटी कसको हो?
छोइरहेको छ दाजु।
रोयल दाजुको साथीको
ए
दाल त म चाहिँ थालमा लगाए भातमा लगाएर खानुभन्दा चाहिँ होप्टोमा ठिक लाग्छ हौ।
गुन्द्रुकको अचार चाहिँ दामी भयो।
ब्रोकली पनि दामी भयो।
बिनालाई साह्रो खाने मन थियो भन्दै थियो नि।
खायो भने
यहीँ खाउँ भनेको नानी माथि खाना बनाउँदैछ भन्यो।
खानु मान्दैन। म त आइसकेको छ र भात पकाइदिइहाल्छ नि माथि पनि।
दिउँसो के खायो हजुरले?
चाउमिन कोही बेला बाहिर चाउमिन त्यसै।
मैले गुन्द्रुकको अचार चाहिँ खानु पऱ्यो, कम्ता खाइनँ।
भेना चाहिँ मजाले गुन्द्रुकको झोल बनाइदिएको थियो अरे।
एकदमै खायो आएपछि।
तातो अलिक हालिदिउँ।
भयो।
को छ भेना?
खाएर आएछ।
किन
पुरा खाइकन आउनु।
एउटा ढुङ्ग्रो हालिदिनु नि, गरमहरू नदिनु कि ढुङ्ग्रोहरू दिनु, खाएर हुन्छ नि, बिस्तारै काम गर्दै खान्छ तातो पानीमा।
कोही बेला सिकुटीमा दादा भाइहरूसँग खानु, अन्डासँग अन्डा यहाँ छ, सिकुटी गइहाल्छ। म त मोमोजमा जाँदैछु नि।
कहिले
हजुर नि
मोमोज खायो?
मोमोज हौ।
कहिले?
मैले पहिला जान्छ सुङ्लीमा मोमो खानु।
दिउँसो भए बेलुका भए पनि ठिकै छ। दिउँसो बेलुका पनि भातै खान्छ।
त्यो भात खाएको जस्तो हुँदैन हौ, रोटीहरू मोमो खाएर त।
दाल खाँदैनौ?
ठिकै भयो।
यो सब्जी खाँदा त मलाई पिज्जाको याद आयो, पिज्जाहरूमा।
भोलि चाहिँ गाडी भन्यो रसको चाहिँ
के गर्नु अब 9:30 9 बजी पुग्नुपर्छ भन्छ हो। फाल्टो मान्छेहरू पनि छ,
टाइम मिलाएर जानु।
उनीहरू 7 जना मात्रै रहेछ।
नभए यहाँबाट 8 बजी निक्लिसक्यो छ।
ल भर्खर खाना खानु भएको।
म त भर्खर सोचेँ।
दामी।